हेर्नुहोस् है, मैले आफ्नै बारीको लसुन उखालेर ल्याएँ, धुन्छु अब सफा पारेर। यसलाई सफा पारेर धोएर फेरि यो नि काम लाग्छ नि त, म त फाल्ने होइन नि, यो नि बाख्रालाई खुवाउँछु, खसीलाई, खसी पालेकी छु मैले। सफा पारेर धुने अनि तिनीहरूलाई खुवाउने, तिनीहरूले खान्छ फेरि यो पनि। आलु पनि धुने अनि तास्ने, यसको बोक्रा पनि खुवाउने हो। ल मेरो भयो। अब हेर्नुहोस् है, आज पनि हिजोको जस्तै मैले आलु ताछेँ सुरुमा। आज राजमाको तरकारी बनाउँछु, आलु ताछेँ। अब मैले आलु तातिसकेँ। अब मैले हेर्नु लसुन काट्छु पहिला केलाएर, केलाएकी छुइनँ, यो पहेँलो पहेँलो चिमटेर फाल्नुपर्छ। यसलाई जरा काट्नु पर्यो। मैले माटो धोएकी थिएँ, अब केलाई कुलाई पारेर सफा गरेर धोएँ है। हेर्नुहोस् अब चाहिँ। ल अब चाहिँ मैले काटेँ है, लसुन काटेँ, हेर्नुहोस् लसुन उठाएँ। अब आलु काटेँ। मैले गोलभेडा काटेँ। हेर्नुहोस् है, आज मैले इन्डक्सनमै बनाएँ अब खानेकुरा। खानेकुरा भन्दा सब्जी। ल मैले तेल लगाएँ, हेर्नुहोस् है, तेल लगाएँ। सुरुमा मेथी लगाएँ, अब जिरा लगाएँ, जिराहरू फुलाइसकेँ। सुरुमा अदुवा, प्याज, लसुन, आज राजमा पकाउने। हेर्नु है, मैले राजमा लगाएँ।
मिक्स मसला लगाएँ, नुन लगाएँ आफ्नो स्वाद अनुसारले। मैले यसलाई राम्रोसित चलाएँ, हेर्नुहोस् है। यो बाह्र मसला लगाएँ। अब मैले आलुको चाना पनि लगाइदिएँ। हेर्नुहोस् त कस्तो मजाको देखेको छ नि। अब मजाले पाक्छ यो। हेर्नुहोस् राम्रो देख्यो नि। अब मैले लास्टमा टमाटर लगाएँ यो घिँडा। अब मैले रस लगाएँ है यसलाई। हेर्नुहोस् पाक्नको लागि त रस लाउनु पर्यो। ग्यासमा पकाउँथेँ हिजो अस्ति, आज मैले इन्डक्सनमा पकाएँ। मैले यसलाई रस सिठी लाग्दा डढ्छ ओर्छ, मजाले लगाइदिनु पऱ्यो नि। ल हेर्नुहोस् है, मैले रस लगाएँ। अब मैले यसलाई छोपिदिएँ। हेर्नुहोस् अब पाक्छ।
होला हेरौँ है के भयो। मैले खोलेँ यो कुकरको बिर्को, हेर्छु पाक्यो कि पाकेन। ल हेर्नुहोस् मजाले पाक्यो। सब्जी पाक्यो है, हेर्नुहोस्। अब मैले यसलाई झिकेँ।